Niece meaning भान्जी। नेपालीमा हामी भान्जीको लागि निस युज गर्छौं, बट इङ्ग्लिसमा आफ्नो दाजुभाइ अर दिदीबहिनीको छोरीलाई निस भनिन्छ। नेपालीमा चाहिँ हामी आफ्नो दाजुभाइको छोरीलाई भतिजी भन्छौँ भने इङ्ग्लिसमा दाजुभाइको छोरीलाई पनि निस भनिन्छ भने दिदीबहिनीको छोरीलाई पनि निस भनिन्छ। त्यसैगरी आफ्नो हस्बेन्डको अर वाइफको ब्रदर अर सिस्टरको छोरीलाई पनि निस भनिन्छ। For example, I enjoy spending time with my niece on weekends. मलाई बिदाको दिन मेरो भान्जीसँग समय बिताउन रमाइलो लाग्छ। I took my niece to the zoo. मैले मेरो भान्जीलाई चिडियाखानामा लिएर गएँ। My niece just graduated from school. मेरो भान्जीले भर्खरै स्कुलबाट स्नातक गर्यो or गरिन्। My niece is learning how to play the piano. मेरो भान्जी पियानो बजाउन सिक्दै छिन् or सिक्दै छ। नेपालीमा प्रायः हामी केटी मान्छेको लागि छिन् भन्ने युज गर्छौँ, बट छ भन्दाखेरि पनि त्यस्तो खासै फरक पर्दैन। नर्मली हामी छ भन्ने वर्ड पनि युज गर्न सक्छौँ, बट ग्रामरली हेर्ने हो भने छिन् वर्ड प्रायः युज गरिन्छ। I bought a gift for my niece birthday. मैले मेरो भान्जीको जन्मदिनको लागि उपहार किने। My niece drew a beautiful picture for me. मेरो भान्जीले मेरो लागि एउटा सुन्दर चित्र कोरिन्। My niece loves baking cookies with me. मेरो भान्जीले मसँग कुकिज पकाउन मन पराउँछिन्। My niece is a very talented dancer. मेरो भान्जी धेरै प्रतिभाशाली डान्सर हो। My niece made me a handmade card for my birthday. मेरो भान्जीले मेरो जन्मदिनको लागि हातले कार्ड बनाइन्। My niece and I planted flowers in the garden last week. मेरो भान्जी र मैले गत हप्ता बगैँचामा फूलहरू रोप्यौं। I gifted my niece a book. मैले मेरो भान्जीलाई एउटा किताब उपहार दिएँ। My niece loves spending weekends at my house. मेरो भान्जीलाई मेरो घरमा छुट्टी बिताउन मन पर्छ। Thank you so much for watching today's video. युट्युबमा गएर सर्च बक्समा @EnglishToNepali यो किवर्ड राख्नुभयो भने हाम्रो च्यानलमा तपाईले यस्तो इङ्ग्लिस ग्रामर लेसनहरू थुप्रै देख्न सक्नुहुन्छ। यो हाम्रो च्यानल भयो इङ्ग्लिस टु नेपाली। यहाँ थुप्रै इङ्ग्लिस ग्रामर लेसनहरू छ र तपाई विदेशको लागि कहीँ कतै जब इन्टरभ्यूको लागि जाँदै हुनुहुन्छ भने पनि क्वेसन एन्सर प्र्याक्टिसको लागि एकदमै युजफुल भिडियोहरू रहेको छ। So please hit like, share and subscribe.